उत्पादन राष्ट्रिय समृद्धिको आधार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म सुप्रिया शर्माको तर्फबाट न्यानो अभिवादन र नमस्कार। आज नेपाल घरेलु तथा साना उद्योग महासङ्घ दाङद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा म अत्यन्तै हर्षित छु र आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको वक्तित्वको शीर्षक स्थानीय उत्पादनको प्रयोग राष्ट्रिय समृद्धिको आधारमा आफ्ना केही विचारहरू राख्न म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। स्थानीय उत्पादन भन्ने शब्द सुन्दा सायद हामीलाई साधारण लाग्न सक्छ, तर यस शब्दभित्र लुकेको अर्थ असाधारण छ। स्थानीय उत्पादन भन्नाले केवल स्थानीय स्तरमा उत्पादित वस्तु मात्र होइनन्, यी त हाम्रा स्वाभिमान, पहिचान र आत्मनिर्भरताका आधार हुन्। त्यस्तै राष्ट्रिय समृद्धि भन्नाले देश आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा बलियो हुनु हो। आदरणीय महानुभावहरू, हामी सपना त समृद्ध नेपालको देख्छौँ, तर कहिले सोचेका छौँ समृद्ध नेपालको सपनालाई कसरी साकार पार्न सकिन्छ त? यदि सोचेका छौँ भने पनि त्यसको एउटा उत्तर हो स्थानीय उत्पादनको प्रयोग। हाम्रो खेतबारीमा उब्जिएको अन्न, हाम्रो हातले बुनेको ढाका र हाम्रो सिपले जन्माएको हस्तकला, यी केवल वस्तु मात्र होइनन्, यी वस्तुसँग त हाम्रो इतिहास, भावना र भविष्य जोडिएको छ। आदरणीय महानुभावहरू, हाम्रो देश सम्भावनाको खानी हो। यहाँको माटो उर्वर छ, यहाँको प्रकृति उदार छ र यहाँको जनशक्ति पनि असीमित छ। तर यही उज्यालो सम्भावनाको बिचमा एउटा गाढा अन्धकार लुकेको छ। त्यो अन्धकार हो परनिर्भरताको अन्धकार। हामीसँग उत्पादन गर्ने क्षमता छ, तर हामी उपभोगमा मात्र सीमित छौँ। हामीसँग सिप छ, तर हामी व्यवहारमा लागू गर्न सकेका छैनौँ। हामीसँग स्रोत छ, तर हामी विदेशी वस्तुको रमझममा अड्किरहेका छौँ। भनिन्छ, आफ्नो घरको सुन छोडी पराईको चाँदीमा रमाउनु बुद्धिमानी होइन। तर आजको वास्तविकता हेर्दा हामी आफ्नै पसिना र श्रमको मूल्य बिर्सिएर विदेशी वस्तुको रमझममा अल्झिरहेका छौँ। आदरणीय महानुभावहरू, म तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहे। जब हामी विदेशी वस्तु प्रयोग गर्छौँ तब केवल हामी सामान मात्र किनिरहेका हुँदैनौँ, हामीले आफ्नै देशको अर्थतन्त्रलाई कमजोर बनाइरहेका हुन्छौँ। तर जब हामी स्थानीय उत्पादनको प्रयोग गर्छौँ तब हामी एउटा कृषकको मुस्कान किन्छौँ, एउटा श्रमिकको सम्मान जोगाउँछौँ र एउटा युवाको भविष्य देशमै सुरक्षित गर्छौँ। जब कृषि उत्पादन र पर्यटनलाई स्थानीय उत्पादनसँग जोड्न सकिन्छ तब हाम्रो देशको अर्थतन्त्रमा सुनको धारा बग्छ महोदय, सुनको धारा बग्छ। हाम्रो स्थानीय उत्पादन केवल उत्पादन मात्र नभई उद्योग बन्न सक्छ। स्थानीय पर्यटन केवल घुमफिर मात्र नभई संस्कृति चिनाउने माध्यम बन्न सक्छ। स्थानीय उद्योग केवल व्यवसाय मात्र नभई रोजगारीको स्रोत बन्न सक्छ। तर विडम्बना आज हाम्रा देशका हजारौँ युवाहरू रोजगारीको खोजी र सुनौलो भविष्यको आशामा विदेशिन बाध्य भइरहेका छन्। तर जब हामी स्थानीय उत्पादनलाई प्राथमिकता दिन थाल्छौँ तब देशमा आर्थिक क्रान्ति मात्र नभई रोजगारीको सिर्जना सँगसँगै युवाको भविष्य देशमै सुरक्षित हुन्छ। आदरणीय महानुभावहरू, हाम्रो देश कला, परम्परा र संस्कृतिमा धनी छ, तर विडम्बना आज बाहिरी संस्कार संस्कृतिको प्रभावका कारण हाम्रा ती संस्कृतिहरूको महत्त्व घट्दै गइरहेको छ। तर जब हामी स्थानीय उत्पादनलाई आफ्नो दैनिक जीवनसँग जोड्न सक्छौँ, यसले हाम्रो संस्कृति, कला, परम्परा मात्र नभई हाम्रो पहिचानलाई पनि जोगाउँछ। आज हामी आफ्नै शरीर ढाक्नलाई विदेशी वस्तुसँग निर्भर छौँ। हामी आफ्नै खेतबारीमा उब्जिएका कोदो फापर खान हकमकाउँछौँ, तर विदेशबाट आएको विदेशी वस्तु उपयोग गर्नु नेपालीको स्वाभिमान हो भन्ने गलत भाष्य हाम्रो समाजमा सिर्जित भएको छ, जसले हाम्रो आयुलाई दिन प्रतिदिन घटाइरहेको छ। तर जब हामी स्थानीय स्तरमा उत्पादित वस्तुको उपभोग गर्छौँ, त्यसले हाम्रो जीवनमा अमृत थप्छ। आदरणीय महानुभावहरू, जब देशका जनता स्वास्थ्य हुन्छन् तब त्यो देश आफै समृद्धको बाटोतर्फ लम्कन्छ। त्यस्तै जब हामी स्थानीय उत्पादनको प्रयोग गर्छौँ, हाम्रो देशको पैसा देशभित्रै घुम्छ। पैसालाई बाहिर पठाउनुको साटो आफ्नै देशका कृषक र श्रमिकहरूको सम्मान बच्छ। तर विडम्बना आज हाम्रा देशका स्थानीय उत्पादकहरूले विभिन्न चुनौतीहरू भोग्दै आइरहनु भएका छ। उहाँहरूले आफ्नै बारीमा उत्पादित वस्तुले मूल्य नपाउँदा बाटोमा गएर तरकारी फालेको विवश दृश्य हामी आफ्नै आँखाले देखेका छौँ। विदेशी वस्तुको प्रभावका कारण।
स्थानीय स्तरमा उत्पादित वस्तुले मूल्य नपाएको कुरा पनि हामी सबैलाई थाहा छ। त्यसैले यो चुनौतीको समाधान हामी सबैले गर्नुपर्छ। म यही मञ्चबाट भर्खरै भर्खरै गठन भएको नयाँ सरकारलाई स्थानीय उत्पादनमा विशेष जोड दिन यही मञ्चबाट आग्रह गर्दछु। त्यस्तै राष्ट्र बनाउने जिम्मा केवल राज्यको मात्र होइन, यो त सभ्य नागरिक र सभ्य समाजको पहिचान पनि हो। त्यसैले आउनुहोस्, आजैबाट एउटा अटल सङ्कल्प गरौँ। स्थानीय उत्पादन, स्थानीय उत्पादन, स्थानीय स्वाभिमान, समृद्ध आत्मनिर्भर नेपाल, समृद्धिको बिहान, आत्मनिर्भर नेपाल, समृद्धिको बिहान भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।